यस्तै यस्तै कुवेतमा भएको नेपाली समाजको समाचार र अन्य मनोरञ्जनात्मक समाचारहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल निरिम प्रोडक्सनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आखिर कुवेतमै किन यस्तो? केटा या केटी दोषी? पेटमा 7 महिनाको बच्चा, बच्चाको बाउ बेपत्ता, कुवेतको गैर कानुनि बसाई, प्रवासको ठाउँ बिरानो गाउँ, न कोही आफन्त, न बस्ने ठाउँ, न बस्ने बास, न खाने गास। मंगाफ एरियाको एउटा फ्ल्याटमा सानो पार्टिसन रुममा दिनरात आफू र बच्चाको भविष्यबारे सोच्दै अनि बहुरंगी सपना देखेर बिचल्ली पार्नेलाई सराप्दै बस्ने रुपा नेपाली एकदमै बिचल्लीमा परेकी छिन्। आफूलाई बिचल्ली पार्ने मान्छेको खोजीमा भौतारिरहेकी रुपाको एउटै इच्छा छ, जसरी खोजी गरी पाऊँ र आफू र पेटको बच्चा सजिलै नेपाल पुग्न पाइयोस् अनि बच्चाले पारिवारिक वातावरणमा हुर्कदै आफ्नो हक अधिकार पाओस्। जसको लागि रुपाले नेपाली राजदूतावास र यहाँ क्रियाशील सङ्घ संस्था, मिडिया लगायत सम्पूर्ण नेपालीहरूलाई हार गुहार गरेकी छिन्। हेर्नुहोस् यो भिडियो जस्ताको त्यस्तै।
नमस्ते, म रुपा नेपाली। म यो अहिले कुवेतको मंगाफ भन्ने ठाउँमा छु, गाता 11मा। यो गोपाल गुरुङ भन्नेले मलाई यसरी बिचल्ली बनाएर छाडेर गएको छ। हेर्नुहोस्, म मिडियाबाट सहयोग माग्दैछु। म मिडियामा आएको छु, मलाई केही पनि थाहा थिएन। मलाई यस्तो कुराहरू मलाई केही थाहा थिएन। हजुरहरूले मलाई प्लिज सहयोग गर्नुहोला। मिडियामा आएर पनि मलाई केही थाहा छैन, मलाई कसैले लगेको पनि होइन, म आफ्नै बाध्यताले म पसेको हो मिडियामा। हेर्नुहोस्, तपाईँहरूले मलाई सबैजना भएर म हजुरहरूसँग बिन्ती बिसाउँदैछु, सबैजना भएर मलाई यो गोपाल गुरुङलाई चाहिँ जहाँ भए पनि जे गरे भए पनि हजुरहरूले भेटाइदिनु, मलाई नेपाल जानसम्म उ गरिदिनु, सहयोग गरिदिनु। म यस्तो बिचल्लीमा छु, यो कुवेतको ठाउँमा न खाना छ न बस्न छ। म आज यस्तो बिचल्ली भएको छु। यो गोपाल गुरुङले मलाई यस्तो यस्तो भनेर फसाएर आज मलाई यस्तो बनाएर छाडेर गएको छ। हजुरहरूले प्लिज मलाई जसरी हुन्छ जे गरेर हुन्छ मलाई नेपाल जाने सहयोग गर्नुहोला। अनि यो मान्छेलाई जसरी हुन्छ यसको बच्चाको नाम दिने बाटो बनाइदिनु होला। अरू कुरा मैले त केही बोल्न पनि आउँदैन, मलाई केही नै थाहा छैन। यो कुवेतमा यस्तो बिचल्ली भएर बसेको छु, प्लिज हजुरहरूले मलाई सहयोग गर्नुहोला।
रुपाजी, अब के अरे अलिकति विगततिरबाट लागेँ म है। तपाईँ कुवेत आएको चाहिँ कति भयो?
हामी आएको 4 वर्ष भयो। कुवेतीको घरबाट 1 वर्ष भएपछि निस्केको हो।
भाग्दाखेरि चाहिँ यो गोपाल गुरुङले नै भगाएको हो कि या आफै भाग्नुभएको?
होइन, हामीहरू आफै भागेको हो भाग्न चाहिँ। तर हामी भागेपछि उसँग हामीहरू यसरी भेट भयो। उसले पनि अब यसरी बसौँ मिलेर भनेर भनेपछि अनि हामीहरू मिलेर बसेको हो। आज आएर यो बिचल्ली बनाएर
कति भयो सँगै बस्न थाल्नुभएको?
हामीहरू सँगै बसेको 16 महिना भयो।
16 महिना भनेपछि अहिले तपाईँ भन्नुहुन्छ 7 महिनाको बच्चा पेटमा छ भनेर।
हजुर,
यो जब यो जुन रिपोर्ट पोजिटिभ देखियो, हजुर गर्भवती भएको थाहा भयो, त्यतिखेर चाहिँ अब परदेशमा हुनुहुन्छ होइन, यसरी के अरे अवैध रूपमै बसिराख्नु भएको छ, त्यो पनि इलिगल हुनुहुन्छ। यो के अरे एबोर्सन गर्ने या केही त्यस्तो उहरूतिर चाहिँ सल्लाह भएन दुईजनाको?
त्यस्तो पनि भएको हुन त, तर उसले मलाई भनेको थियो अब यसरी भएन, के अरे यसरी बसेर भएन, अब भयो भने भयो, भएन भनेदेखि त नेपाल जा, म यहीँ बस्छु, यहीँबाट पैसा पठाइदिन्छु, काठमाडौँमा गएर बस्नु भनेर भन्नुभएको थियो। त्यसो भन्दा भन्दाखेरि अनि म त्यसो गर्दा गर्दाखेरि ऊ त्यसरी भागेर गयो।
दिदी हो।
मलाई थाहा पनि छैन, केही पनि छैन। बेलुका खाना खाएर बिहान उठेर म यसरी काममा जान्छु है भनेर गएको मान्छे यो भागेको 1 महिना त्यस्तै 20-25 दिन भयो।
कति भयो भागेको?
त्यहाँभन्दा पहिला चाहिँ सँगै हुनुहुन्थ्यो।
सँगै सँगै थियो। हजुर, सँगै थियौँ।
अनि सुरुवातमा चाहिँ अब यसरी लिभिङ टुगेदरमा बस्दाखेरि बिहे गर्ने, नेपाल लाने केही लान्छनाहरू देखाइएको थियो या आपसी सहमतिमा हामी कुवेतको लागि बसेको हो भन्ने हिसाबले समझदारीमा बस्नुभएको थियो?
कुवेतको हिसाबले बसेको बस्न त उसले मलाई त्यस्तो के अरे माया पनि दिइराखेको थियो। उसले बस्दाखेरि राम्रोसँग बसेको थियौँ। पहिला पनि मलाई त्यसरी नै छोडेर गयो, फेरि फर्केर आयो, म तँ बिना बाँच्न सक्दिनँ, हिँड मसित भनेर फेरि फर्काएर लिएर गएर मलाई बाध्य बनाएर म फेरि उसँगै गएर बसेँ। आज आएर यो बिचल्ली बनाएर छाडेर गएको छ।
अहिले चाहिँ पुरै सम्पर्कविहीन भएको हो।
मलाई सबै ब्लक हानेको छ, तिनवटा इमो छ, फेसबुक पनि तिनटै छ, तिनटैमा सबैमा ब्लक हानेको छ।
तपाईँलाई केही लाग्छ कि उसँग कुरा गर्ने साथीहरू कोही, उसको आफन्तहरू कोहीहरूसँग कसैको पनि कन्ट्याक्ट भएर तपाईँले सम्पर्क गर्नु खोज्नुभयो?
त्यस्तो मैले गरिसकेँ। उसको घरमा उसको श्रीमतीले पनि मलाई ब्लक हानेको छ, बारम्बार टेचर दिन्छ, त मोर, त सुसाइड गर भनेर त्यस्तो कुराहरू आउँछ। अनि अब उसको गोपालले पनि मलाई सबै मोबाइलमा ब्लक हानेको छ, यताउति गरेर केही फोन सोन सम्पर्क केही छैन।
भनेपछि घरतिर चाहिँ ऊ पुगेको नपुगेको घरतिरबाट केही खबर छ?
छैन, त्यस्तो केही पनि छैन।
अहिलेसम्म कुवेतमै हो?
कुवेतमै छ होला सायद, तर मलाई थाहा छैन नेपालमा छ कि कहाँ छ थाहा छैन। तर
अनि तपाईँले यो जब यो समस्या आइसक्यो, ऊ भाग्यो र अहिले 7 महिनाको पेटमा बच्चा छ, नेपालको यो के अरे राजदूतावासमा पुग्नुभयो?
त्यहाँ चाहिँ म गएको छैन अहिलेसम्म, त्यहाँ गएको छैन।
दूतावासमा जानुभएको छैन अहिलेसम्म चाहिँ? हाम्रो यो कल्याणकारी के अरे समाजसँग मात्रै सम्पर्कमा आउनुभएको हो।
हजुर।
४ वर्ष पहिला बिराटै नगरपालिका १ रातोपहिरा कास्कीकी रुपा घरेलु कामदारको रूपमा कुवेत आएकी हुन्। कुवेत आएको १ वर्षपछि घरबाट भागेर इलिगल भएकी रुपा १७ महिना पहिला तनहुँ अब्बु खैरेनी घर भई कुवेतमा कार्यरत गोपाल गुरुङसँग अवैध रूपमा लोग्ने स्वास्नीको लिभिङ टुगेदरमा बसेको बताउँछिन्। आफू गर्भवती भएपछि गोपालकै सल्लाहमा ३ पटकसम्म गर्भपतनको औषधि समेत खाएको, तर कुनै असर नगरेपछि दुवैजनाको सल्लाहमा बच्चा जन्माउने र नेपाल जाने निधो भएको थियो। रुपा थप्छिन्, तर पछिल्लो समय गोपाल १ महिनादेखि सम्पर्कविहीन भई सम्पर्क नम्बरबाट ब्लक गरेको हुँदा बाध्य भएर मिडियामा आएको बताउँछिन्।
रूपाजी, अब के अरे कुवेतमा तपाईँ जस्तै रूपा नाम गरेको एकजना जुन चेली हुनुहुन्थ्यो यहाँभन्दा पहिला 1 महिना पहिला यसरी नै मिडियामा आएर आफ्नो जसले उहाँलाई त्यो व्यवहार गरेको थियो उसको खोजीको लागि आग्रह गर्नुभएको थियो र पछि खोज्दै जाँदाखेरि उहाँले एबोर्सन गरेर हो या नगरेर उहाँ के अरे गर्भवती नभएको प्रमाणित भइसकेको छ होइन।
हजुर। हजुर।
तपाईँ चाहिँ अब हुन त हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ, हजुर अहिले गर्भवती अवस्थामा हुनुहुन्छ र पनि अब एउटा आम जनमानसमा चाहिँ फेक हो कि भन्ने कुरा हुन्छ र मेडिकल कै भर पर्नुपर्ने हुन्छ होइन।
हजुर।
यहाँसम्म चाहिँ अहिलेसम्म मेडिकल गराएको त्यस्तो कागजात छ भने चाहिँ हामीलाई देखाइदिनुहोस्।
यही नै हो मेरो कागज त होइन। मैले भिडियो एक्सरे गरेको, मैले खास भन्ने हो भने यो फाल्न भनेर गएको थिएँ म, फाल्न मिलेन। डक्टरले शुद्ध मलाई कराए, यत्रो ठुलो भइसकेको बच्चा किन फाल्छस् भनेर मलाई कराएर अनि हामीहरू फर्केर आएको। यो अहिले 5 महिना पुरा पुगेर, 5 महिना पुग्नलाई 3 दिन थियो त्यतिखेरको यो भिडियो कल हो। आधा किलोको बच्चा छोरा छ भनेर मैले फर्केर आएको हो। मैले बच्चालाई फाल्न पनि सकिनँ, अब त्यो चलिसकेको बच्चालाई मैले कसरी फाल्नु भनेर फर्केर आएको। यही हो मेरो सबुत। अरू भनेको अब मलाई अब हजुरहरूले कसरी हुन्छ के गर्नुहुन्छ गरिदिनु।
र अर्को कुरा, अब कुवेतमा अहिले कुवेतभित्रै र बाहिरबाट हेर्ने दृष्टिकोण पनि यहाँ घरेलु महिला कामदारको रूपमा होस् या अन्य कामदारको रूपमा जति पनि महिला दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ आइसकेपछि भागेर होस् या कम्पनीमै रहेर पनि लिभिङ टुगेदरमा बस्ने र के अरे त्यसपछिका दिनहरूमा यसरी अब अव्यवस्थित रूपमा अब जुन गर्भधारण गर्ने, पछि फेरि त्यही कुरालाई लिएर समाजमा आउने, अलिकति वातावरण अलिकति धुमिलिने खालको जुन कुराहरू आइराखेका छन्, यसमा पराय गरेर अब छोरी मान्छेलाई नै दोष दिइन्छ कि के अरे विदेश जानै नहुने, गइसकेपछि यस्तो काम गर्नै नहुने भन्ने टाइपको कुराहरू आउँछन् होइन।
हजुर।
यहाँ चाहिँ अब एउटा पीडित महिला हुनुहुन्छ जसले भोगिराख्नु भएको छ यो सबै कुराहरू।
यसमा छोरी मान्छेलाई मात्रै दोष लगाइनु के जायज छ?
छैन त्यो त अब छोरी मान्छेलाई मात्रै दोष लगाउनु भन्दा पनि अब म एक्लै यसरी बसेर यस्तो भएको चिज होइन। अब बसेर दुईजना नै बसेर दुईजना मिलेर बसेर यस्तो भएको चिज हो। मैले जबरजस्ती ल मसँग आउनै पर्छ भनेर पनि मैले भनेको होइन, उसलाई फसाउन पनि मैले खोजेको होइन, उसलाई ब्ल्याकमेल गर्न पनि खोजेको होइन। तर आज आएर मलाई यस्तो बिचल्ली बनाएर गयो, यसको लागि त म लड्नै पर्छ, किनकि मेरो बच्चा छ पेटमा। अब बच्चालाई मार्न पनि सकिनँ, आफू मर्न पनि सक्दिनँ म, किन मऱ्यो भने पनि सबैले ए फलानाको बच्चा के अरे गरेर खान नसकेर मऱ्यो भन्छ भनेर नै म यहाँ अहिले यस्तो अवस्थामा छु। हजुरहरूले मलाई जे सोचे पनि तर मेरो बच्चाको चाहिँ नाम दिलाइदिनुहोस्। यसको भोलि गएर भविष्यमा गएर यसले नाम पाउनु पर्यो, यसलाई नागरिकता बनाउनु पर्यो, जन्मदर्ता बनाउनु पर्यो। त्यही भएर मैले हजुरहरूसँग बिन्ती बिसाएको हो। अब त्यहाँ भन्नुभन्दा मलाई अरू त धेरै बोल्न आउँदैन, तर अरू मलाई थाहा छैन, मेरो बच्चाले न्याय दिलाइदिनु पर्यो र म नेपाल जानु सक्नु पर्यो र उसलाई जसरी हुन्छ जे गरेर हुन्छ उसलाई पक्राउनु पर्यो। त्यति नै मेरो हजुरहरूसँग बिन्ती छ। अब मैले त्यस्तो ब्ल्याकमेल गर्न खोजेको पनि होइन, केही पनि होइन। मैले तपाईँलाई राम्रोसँग पनि सम्झाएको, आउनु मसँग भेट्न आउनु, मसँग कुरा गर्नु भनेर पनि मैले कति एक महिनासम्म मैले हजुरको बाटो हेरेँ। आज मलाई बाध्य बनाउनु भयो यस्तो आउनलाई, यस्तो भाइरसमा आउनलाई तपाईँले मलाई बाध्य बनाउनु भयो, म त्यही भएर आएँ। अरू मलाई केही चाहिँदैन, मलाई सिर्फ मलाई घर जाने बाध्य बाटो मात्रै गराइदिनु। मलाई के अरे अरू त मैले के नै मैले हजुरलाई होइन, तपाईँ जहाँ भए पनि जे भए पनि एकचोटि मसँग भेट्न आउनु, सम्पर्कमा आउनु। यस्तो ब्लकै गरेर बसेर तपाईँले जित्छु भनेर कहिले पनि नठान्नु। तपाईँलाई हेर्नु, तपाईँ जहाँ भए पनि जे भए पनि जस्तो हालतमा भए पनि मसँग एकचोटि कन्ट्याक्टमा आउनु। तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ मसँग एकचोटि कुरा गरेर मलाई भन्नु। सिर्फ तपाईँको मलाई केही चाहिँदैन, एउटा नाम दिनु, म नेपाल मात्रै जान पाऊँ, पछिको कुरा भनेको पछि नै छ। अहिलेलाई हालचाल म यहाँबाट नेपाल छिर्न पाएँ भने पछि तपाईँलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ।
र अर्को कुरा चाहिँ अब हामीले बाहिर जसरी बुझेको छौँ, उहाँले विभिन्न व्यक्तिहरूलाई नेपाली, हिन्दी, बङ्गालीहरूलाई काम लगाइन्छु भन्ने सिभिल आइडी लिने, प्लस अन्य साथीहरूसँग ऋण पनि लिएको, यसरी थुप्रै पैसाहरू पनि लिनुभएको छ अरे। ती साथीहरूले चाहिँ हजुरसँग सम्पर्क गरेर कुनै टर्चर दिने काम त गरेको छैन, सम्पर्क त गरेको छैन?
अब टर्चर भन्दा पनि अब उहाँहरू चाहिँ मसँग म उता रुममा बस्दाखेरि अब उहाँहरू आउनुहुन्थ्यो, आएर के अरे भाउजू दाइ छ कि छैन भनेर। अब उहाँहरूले त स्वयं देख्नुभएको छ मसँग बसेको, यहाँ मेरो कोठामा आउने, दाइसँग आउने बस्ने खाने गर्नुहुन्थ्यो उहाँहरू। अनि त्यतिखेर चाहिँ उहाँ भाइले नै उठाएर लगेर सातजना मान्छे इन्डियनहरू भन्नुहुन्थ्यो, त्यो त मैले देखेको छैन। 7जना मान्छे छ ल जाऊँ भनेर उहाँले नै उठाएर लानुभएको हो। अनि त्यही दिनको भोलिपल्ट पैसा लिएर मेरै अगाडि पनि गर्नुभएको पैसा होइन, त्यस 1500 पैसा थियो उहाँसँग होइन त्यो दिनमा चाहिँ।
कति थियो?
अनि फेरि बिहान पनि उठाएर फेरि मान्छे लिएर जानुभएको, लगभग उसँग 2500 समथिङ त्यस्तै छ होला, त्यहाँभन्दा धेरै त छैन। त्यति पैसा लिएर बेलुकादेखि फरार हुनुभएको। अनि उहाँको साथीहरू पनि सबैले मलाई फोन गरेर बारम्बार भाउजू दाइ आएको छ कि छैन भनेर सबैले मलाई फोन गरेर सोध्थ्यो। तर मैले राम्रै सल्लाहले दाइ आएको छैन, म त सिधा मान्छे सिधा कुरा हेर्नु आउनु यहाँ कोठामा, मैले यति ढाँटेको भएदेखि आउनु कोठामा भनेर पनि मैले उहाँहरूलाई भन्थेँ। तर उहाँहरूले मेरो कुराहरू विश्वास गरेर मलाई त्यति साह्रो टर्चर भन्दा पनि अब बारम्बार केटाहरूले त्यसरी फोन गर्दाखेरि मान्छेले पनि नराम्रो सोध्छ मलाई।
र अहिले अब यसरी यहाँ यो पक्कै पनि अर्काको ठाउँमा बसिराख्नु भएको छ, काम गर्न सक्ने अवस्थामा हुनुहुन्न, रुम भाडादेखि सबै कुरा तिर्नुपर्ने हुन्छ, कसरी चाहिँ म्यानेज गरिराख्नु भएको छ?
अब म्यानेज त अब के अरे कसरी गर्नु भन्नु, अब दुःख सुख कहिले खाएर कहिले नखाएर अब त्यस्तै त हो नि। अर्काको ठाउँमा काम गर्न सकेको छैन, आफ्नो कपडा शुद्ध पनि म धुन सक्दिनँ, किन त्यो बढी दबाईहरू खाएर हो या के हो त्यो म जान्दिनँ। तर मलाई अहिले धेरै गाह्रो छ, त्यही भएर मैले भन्नु यसरी भाइरसमा आउन बाध्य बनाएर मात्रै म आएको, न त मलाई त यस्तो रहर पनि थिएन आफ्नो बेइज्जत आफै गर्नुलाई।
के अरे यो एबर्सनको लागि 3 पटक औषधि खायो भन्नुभयो, त्यसले पनि भएन अनि मेडिकल चेकअपमा जानुभयो।
हजुर। त्यसले पनि नभएपछि म मेडिकल गएर उसले छोडेर गएपछि हो म मेडिकल गएको। बाध्य परेर म मेडिकल जाँदाखेरि डक्टरले सुद्धा मलाई करायो, यस्तो यस्तो राम्रो बच्चा छोरा छ किन फाल्छस् भनेर भनेपछि अनि म फर्केर आएर अनि यहीँ साथीकोमा बसिराखेको।
कल्याणकारी नेपाली युवा समाजको सम्पर्कमा आएकी रुपाको उद्धारमा दिनरात नभनी लागेको समाजका सचिव रवि बान्तावा राई भन्छन्।
नमस्कार, निरेम प्रोडक्सन हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई म यस कल्याणकारी नेपाली युवा समाजको सचिव रवि बान्ताको तर्फबाट विगतमा पनि हामीले कुवेतमा यस्ता धेरै नै सामाजिक कार्यमा संलग्न भइसकेका छौँ र आज पनि दुर्भाग्यवश एउटा यस्तै कुवेतमा घटेका घटनालाई हाम्रो संस्थाको फेसबुक मार्फत र यसै निरेम प्रोडक्सन मार्फत हामीले सो घटनाको सत्य तथ्य र वास्तविकतालाई भण्डाफोर गर्ने जमर्को गरेका छौँ। आशा छ हजुरहरूले यो भिडियो हेरेर र यो भिडियोलाई सेयर गरेर पीडित र पीडक मार्फत पीडकलाई दायरामा ल्याउन र पीडितलाई उद्धार गर्न सहयोग गरिदिनुहुन्छ भन्ने मैले भरपुर आशा राखेको छु।
यो रुपा नेपाली बहिनी कति भयो यहाँहरूको सम्पर्कमा आउनुभएको?
लगभग हामीले भेटाएको भन्दा पनि हामी कहाँ पनि अर्को एकजना दाइ हुनुहुन्थ्यो, उहाँले हामीलाई फोन गरेर फलानु ठाउँमा नेपाली चेली यो अवस्थामा हुनुहुन्छ भनेर हामीलाई खबर आएपछि म लगायत संस्थाका हामी एक दुईजना साथीहरू आएर बहिनीको बारे हामीले बुझ्न खोजेका थियौँ र बुझ्दै जाँदाखेरि सो पीडक गोपाल गुरुङले बहिनीलाई यो अवस्थामा छोडेर गएको पनि लगभग 1.5 महिना भइसकेको रहेछ र अहिले यो बिचमा हामीले एम्बेसी नेपाल राजदूतावाससँग पनि केही सहकार्य गऱ्यौँ। नेपाल राजदूतावासका श्रम सहचारी ज्ञानेन्द्र शर्मा ज्यूसँग पनि हामीले केही सरसल्लाह लिएर र अन्तिममा यसको एउटै मात्र विकल्प उहाँले पनि एउटा भिडियोलाई भाइरल गराएपछि पीडकलाई ल्याउन सकिन्छ कि भन्ने एउटा उहाँको सुझावसँगै हामीले अहिले निरेम प्रोडक्सनको सहकार्यमा हामीले यो भिडियोलाई भाइरल गरिरहेछौँ।
नमस्कार साथीहरूलाई, हाम्रो आदरणीय गोपाल गुरुङ तनहुँका साथी एकजना चेली लिएर बस्नुभएको थियो। उहाँले चाहिँ 7 महिनाको बच्चा छ दिदीको पेटमा, किनकि उहाँ अहिले फरार हुनुभएको छ। किनकि गोपालजी तपाईँ फरार भएर सुख पाउँदैन, किन यो मिडियाको जमाना हो। तपाईँ जसरी भए पनि सम्पर्कमा आउनुहोस्। सायद तपाईँलाई मेरो नम्बर अहिले सायद बिर्स्यो पनि होला। इमो नम्बर 60708471 मलाई कल गर्नु। समस्याको समाधान हल गर्नेतिर तपाईँ लाग्नुपर्छ। तपाईँले कसैले केही नै गर्दैन। तपाईँ मिडियामा मार्फत म बोलिरहेको छु, तपाईँ एकचोटि जसरी भए पनि नवराज तामाङको सम्पर्कमा आउनु। सायद मलाई नेपालको ठेगाना स्पष्ट भनिदिन्छु म, धादिङ क्षेत्र नम्बर 3 छत्रीगल्ली कोटिन्जे गाउँ नवराज तामाङ हो म। त्यसैले तपाईँ जसरी भए पनि सम्पर्कमा आइदिनु।
कति भयो तपाईँले यहाँहरूलाई चिन्नुभएको?
हुँदैन 12-15 महिना भयो।
12-15 महिना।
पछिल्लो समय कुवेतमा बढ्दै गएको लिभिङ टुगेदर र यसबाट सिर्जित समस्याका कारण कुवेतको नेपाली समाजमा व्याप्त विकृतिको पर्दाफास हुँदै गएको छ। मिडिया तथा सामाजिक सञ्जाल मार्फत केटाले केटी र केटीले केटालाई एक आपसमा दोषारोपण गर्ने घटनाहरूले हाम्रो समाजलाई गतिलो चुनौती दिएको छ। आखिर यसमा दोषी को? यस्तै यस्तै कुवेतमा भएको नेपाली समाजको समाचार र अन्य मनोरञ्जनात्मक समाचारहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल निरेम प्रोडक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला